पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, आज हामी काठमाडौँको बारेमा कुराकानी गर्छौँ, तर केही सापट्टि लिएर। सापट्टि भनेको तिर्ने शर्तमा हुन्छ। काठमाडौँलाई कसैले वाह काठमाडौँ यो पो हो त ठाउँ, यो पो हो त सहर भन्ने कोही छैन होला प्राय। एक दुईजना होलान् कोही कोही यतैतिरका लोकलहरूदेखि बाहेक प्राय काठमाडौँलाई वा ओ my God यो त सिङ्गापुरभन्दा पनि राम्रो, यो त हङकङभन्दा पनि राम्रो भन्ने चाहिँ कमै होलान्। र कोहीले भन्छन् काठमाडौँ ओ my God कस्तो काठमाडौँ फोहोर, छी आमामा कस्तो गनाएको, छ्या फोहोर धुलो, आमा भिडाभिड के हो यो काठमाडौँ, यो काठमाडौँमा त मेरा शाखा सन्तान आफन्त झन् कसैले पनि बस्नु नपरोस् भनेर भन्छन् कसैले। टुरिस्टले झन् oh my God what the hell, oh my God Nepal पनि भन्छन् होला। तर चर्चित हास्य व्यङ्ग्यकार मनोज गजुरेल भन्छन् यस्तो काठमाडौँलाई काठमाडौँ नवरङ्गी काठमाडौँ हो। र उनले विभिन्न भागमा विभाजन गरेका छन्, विभिन्न नाम दिएका छन् काठमाडौँलाई। म साप्ताहिकमा प्रकाशित मनोज गजुरेलको गजुरेल विश्लेषण तपाईँलाई अब ठ्याक्क पढेर सुनाउँछु। सापट्टि हो, बुझ्नुहोस् न, सापट्टि तिर्ने शर्तमा हो। मनोज गजुरेल लेख्छन् यस्तो, काठमाडौँ चाहिँ कुलमाण्डौ हो। कुलमाण्डौ कसरी? विद्युत प्राधिकरणमा कुलमान घिसिङ आएपछि काठमाडौँ कुलमाण्डौ हुन पुगेको छ। यसअघि वर्षामा समेत काठमाडौँवासी लोड सेडिङको लोड बोक्न बाध्य थिए, तर यो वर्ष हिउँदमा पनि 24 घण्टा झलमल्ल बिजुली बाल्न पाएका सहरवासीले काठमाडौँको कुलमाण्डौको रूपमा अनुभव गरेका छन् भनेर लेख्नु भएको छ। त्यस्तै गरी अर्को लेख्नु भएको छ धुलमाण्डौ। उहाँले विभिन्न भागमा विभाजन गर्नुभएको छ काठमाडौँलाई। धुलमाण्डौ, राति कुलमाण्डौ बन्ने काठमाडौँ दिउँसोभरि धुलमाण्डौ हुन्छ। कतै सडक विभागले पिच गरेका बाटामा ढल निकासले खाल्टो खनेको देखिन्छ। विद्युत प्राधिकरणले गाडेको पोलहरू उखालेर टेलिकमले फाइबर बिछ्याएको देखिन्छ। कमिसन नमिलेर अधकल्चो छोडेका सडकको धुलोले चिन्नै नसक्ने भएका बटुवाका नजरमा यो सहर काठमाडौँ रहेन, धुलमाण्डौ रह्यो भनेर लेख्नु भएको छ। त्यस्तै लेख्नु भएको छ हुलमाण्डौ। शान्त काठमाडौँमा जब अव्यवस्थित बस्ती बढ्यो तब यो सहर हुलमाण्डौ बन्यो। बाटोघाटो जति सबै राणाकालीन सवारी अनुमति गणतन्त्रकालीन भएपछि काठमाडौँ हुलमाण्डौमा परिणत भयो। गाडीको हुल, मान्छेको हुल, छाडा गाईबस्तुको हुल, ठग्ने अधिकार माग्ने सवारीको हुल, लुट्ने सर्टिफिकेट खोज्ने व्यापारीको हुल, हुलै हुल। हामीले यो सापट्टि लिएको हो, मनोज गजुरेलको गजुरेल विश्लेषण साप्ताहिकमा प्रकाशित भएको यो सापट्टि लिएको हो, तिर्ने शर्तमा। अर्को उहाँले लेख्नु भएको छ हटमाण्डौ। ठुला पार्टी यहीँ छन्, ठुलो पैसा यहीँ छ, ठुला नेता यहीँ छन्, कोही कसैले भनेको मान्दैनन्, कसैको कुरा कसैले सुन्दैनन्, आफ्नो कुरा मनाउन सबै बाल हट गर्छन्, अर्काको विचार नसुन्ने वृद्ध हट गर्छन्, आफूले भनेको नमाने रोइदिएर महिला हट गर्छन्, आफूमाथि नपरे विद्रोहको पुरुष हट गर्छन्। जो जसले हटलाई आफ्नो पावर मान्छन् उनीहरू यो सहरलाई हटमाण्डौ मान्छन् भनेर लेख्नु भएको छ। त्यस्तै मनोज गजुरेलले लेख्नु भएको छ लठमाण्डौ। केही युवा सुरा र सुन्दरीमा मस्त भेटिन्छन्, केही युवती गाँजा र भाङमा व्यस्त देखिन्छन्। सडकका बालकहरू डेन्ड्राइटमा भुलिरहेका फेला पर्छन्, महलका जवानहरू ड्रगमा भुलिरहेका पाइन्छन्। उनीहरूलाई देशको चिन्तै छैन, परिवारको वास्तै छैन, आफ्नो मायै लाग्दैन, अर्काप्रति दयै हुँदैन, नसामा लट्ठ हुन पाउनु नै तिनका लागि स्वर्ग हो। उनीहरू काठमाडौँलाई लट्ठ माण्डौ मान्दछन् भनेर लेख्नु भएको छ उहाँले। त्यस्तै गरी अर्को लेख्नु भएको छ गाँठमाण्डौ। गाँठमाण्डौ। हाम्रा पुर्खा भन्थे उहिले काठमाडौँ आउँदा खाने बस्ने पैसा लाग्दैन थियो, मन्दिर, गौशाला, आश्रम आदिमा निशुल्क खाना बस्न मिल्थ्यो, हरेक घरमा अतिथि देवो भवको भाव हुन्थ्यो। अहिले अतिथि धेर भो अब झैँ गर्छन्। जलग्रहणदेखि मूत्र त्याग गर्नसम्म गाँठ नभई हुँदैन। सत्य कुरा हो, जलग्रहणदेखि मूत्र त्याग गर्नसम्म गाँठ नभई हुँदैन। कोमल ओलीको भाषामा भन्दा गोजीमा गाँठ भए मात्र यो सहरमा टिक्न सकिने तथ्य बुझ्नेहरूको नजरमा यो गाँठ माण्डौ छ भनेर मनोज गजुरेलले साप्ताहिकको गजुरेल विश्लेषणमा लेख्नु भएको छ र यो हामीले सापट्टि लिएका हौँ तिर्ने शर्तमा। अर्को लेख्नु भएको छ उहाँले आँट माण्डौ। गाँठ नभए पनि आँट हुनेहरू यो सहरमा मजाले जम्न सक्छन्।
जग्गा देखाइदिए बापत कमिसन आउने आँट चाहिन्छ। पैसा नभए पनि निर्माता हुँ भन्दै कमाउन सकिन्छ। राम्रो नराम्रो जस्तो भए पनि जसले जिते राजा हारे चपरी मुनिको बासको सिद्धान्त स्वीकार गर्न सक्नेहरू यो सहरलाई आँट मान्डौ मान्छन् रे। मनोज गजुरेलले लेख्नुभयो। अर्को लेख्नु भएको छ लुट मान्डौ। यहाँ ब्याङ्क लुटिन्छ, लुटेर हाकिमसँग मिलेको हुन्छ, गार्ड कुटिन्छ, सिंहदरबारमा बस्नेदेखि सामान्य घरमा समेत लुट्ने र लुट्नेहरूको भिड छ। लुटेर लुक्न सक्नेहरू समाजसेवीको रूपमा सम्मानित हुन सक्छन्। परिबन्धले लुकाउन नसक्नेहरू आजीवन कारावास पुग्छन्। धान रोप्ने खेत प्लटिङका नाममा चिरहरण गरिएको छ। मकै फल्ने बारी घडेरीका नाममा बलात्कृत भएका छन् भनेर उहाँले लेख्नु भएको छ। अर्को लेख्नु भएको छ झुट मान्डौ। पत्रकारै पछि पत्रिका छन्, ल्यापटपै पछि अनलाइन छन्, केहीलाई छाडेर तिनको काम झुटको खेती गर्नु हो, अन्यलताको मलजल गर्नु हो, अराजकताको बाली उठाउनु हो। सत्यलाई झुट र झुटलाई सत्य बनाउन सक्नेहरू यो सहरलाई झुटमान्डौ बनाउन लागि परेको गजुरेल ठमाइ छ भनेर मनोज गजुरेलले साप्ताहिकमा लेख्नु भएको छ। र हामीले साप्ताहिकको मनोज गजुरेलको गजुरेल विश्लेषण सापट्टि लिएका हौँ तिर्ने शर्तमा। र फर्सी नेटवर्क हेर्दै गरौँ। अन्त्यमा भन्न चाहन्छौँ, लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनु भन्दै म भनेपछि बिदा हुन्छु। नमस्कार।
फर्सी नेटवर्क हेर्नकै लागि।